नमस्कार। संविधानलाई कागजको खोस्टो सम्झने प्रधानमन्त्री केपी शर्मा ओली अर्बौं अर्ब खर्चेर 8 वर्षभन्दा बढी लगाएर बनाएको संसारको सबैभन्दा उत्कृष्ट भनिएको संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको गुट, त्यसै गरेर 10 वर्षे जनयुद्धमा कैयौँ आमाहरूका कोख रित्याएका, कैयौँका छोराछोरीहरूलाई जबरजस्ती लडाकुको रूपमा प्रयोग गरेर कसैलाई गुमाइसकेका, बन्दुक बोकाएर अबोध बालबालिकाहरूलाई लडाकुको रूपमा प्रयोग गरेर उनीहरूको जीवन बर्बाद पारेका, देशलाई बर्बाद पारेका, 17,000को रगतको होली खेलिसकेका प्रचण्डको आफ्नै व्याख्या हुने, उहाँको व्याख्या। अनि यस्तो अवस्थामा संविधान अहिले कुन रूपमा सर्वोच्चमा एउटा संवैधानिक इजलासको व्याख्याको विषय बनिरहेको छ, तपाईँ हामी सबैका अगाडि छर्लङ्ग छ। राजनैतिक नेताहरूको भाषण सुनिन्छ, राजनैतिक नेता गुटहरूका कुराहरू तपाईँहरू सुनिरहनु भएको छ। आज एउटा निष्पक्ष मान्छे, एउटा स्वतन्त्र मान्छे, यो मान्छेको त्यो पनि परदेशमा रहेको एउटा नेपाली मनको धारणा तपाईँलाई सुनाउन मन लाग्यो। म कुनै राजनैतिक पार्टीसँग नजिक छैन, कुनै गुट, कुनै नेता कसैको पनि म नजिक छैन। म नेपाल आमा र नेपाली माटोप्रति वफादार एउटा नागरिक हुँ मात्रै आफूलाई त्यो रूपमा चिनाउन चाहन्छु, एउटा साधारण मान्छेको रूपमा मात्र चिनाउन चाहन्छु। तर यस्तो साधारण मान्छेले देखेको अहिलेको राजनीतिक पिक्चर के हो त? राजनीतिमा संलग्न नभए तापनि राजनीति बुझ्नु फरक कुरा हो। त्यसकारणले यो राजनीतिक कुरा गर्यो भन्दामा फेरि कुनै ट्याग लगाइ नहाल्नु होला। र स्वतन्त्र मान्छेले अहिले देखेको राजनीतिको अलिकति थोरै तपाईँहरूसँग कुराकानी गर्न मन लाग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन माओवादीका प्रचण्डका बीचमा 3 वर्ष अगाडि जुन प्रकारको एकता भएको थियो, त्यो एकता कति स्वाभाविक थियो या अस्वाभाविक तपाईँहरूले सबैले जाने बुझेको कुरा हो, त्यसमा हामी गइरहनु परेन। हामीले त्यस विषयमा पहिला पनि कुरा गरेका छौँ। त्यो विशुद्ध कुर्सीका लागि, आफ्नो निहित स्वार्थका लागि, आफ्नो गुटको स्वार्थका लागि गरिएको एकता थियो भन्ने कुरा बारम्बार 3 वर्षदेखि प्रमाणित हुँदै आएर अहिले त छताछुल्ल भएको अवस्था छ। किन मिले प्रचण्ड र केपी ओली आज किन विभक्त भए? किन दुई खेमामा फेरि एक अर्कामा गाली गर्दै, पाँडे गाली गर्दै हिँडिरहेछन्, तपाईँहरूले देखिरहनु भएको छ। केपी ओलीले प्रचण्ड माधवलाई र प्रचण्ड माधव गुटले केपी ओली गुटलाई सडकबाट गाली गरेको देख्दा अचम्म अचम्म लाग्छ। राजनीतिमा नैतिकता भन्ने चिज त हुनुपर्ने थियो, तर नेपालमा राजनीतिमा सिद्धान्त त थिएन, नैतिकता केही के पनि देखिएन। यी दुवै गुटका एक आपसमा गरेका गाली गलौज हेर्दा लाग्छ यहाँभन्दा तल्लो स्तरका यस्ता मान्छेहरूलाई पनि तपाईँ हामीले नेता मानेर बसेका रहेछौँ। के यो उनीहरूको मात्रै दोष हो? तपाईँ हाम्रो दोष होइन? तपाईँ हामी जस्ता जनताको मतबाट निर्वाचित भएका मान्छेहरू, तपाईँ हामी जस्ता नागरिकहरूबाट छानिएका लिडरहरूको हेर्नुहोस् त स्तर। गाली गरेको सुन्नुभएको छ, घोचपेच सुन्नुभएको छ। यो त कस्तो भने म गुल्मीको एउटा गाउँमा जन्मेको मान्छे, म बच्चा हुँदाखेरि गाउँतिर त्यो पँधेर्ने आमाहरू दिदीबहिनीहरू झगडा गर्दाखेरि मुख छोडाछोड गर्थे। त्यस्तो म बच्चामा अलिअलि सम्झिन्छु ती कुराहरू। त त ठहरै भएर मरेस्, भन्नेदेखि लिएर जुन मुख छोडेर भन्ने कुराहरू, अश्लील शब्दहरू हुन्छन्, ती अश्लील शब्दहरू भन्दा पनि दशौं गुणा अश्लील शब्द बोल्ने केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूलाई नेताहरू बनाउने, छान्ने तपाईँ हाम्रा यिनी हातहरू, तपाईँ हामी जस्ता मान्छेहरू कम दोषी छैनौँ। उनीहरूलाई मात्रै म गाली गर्नेवाला छैन, उनीहरूलाई मात्रै म आलोचना गर्नेवाला छैन। तपाईँ हामी जस्ता जनताहरूको कारणले नै उनीहरू यो ठाउँमा पुगेका हुन्। र आश्चर्यको कुरा हिजो देख्नुभयो, सडक आन्दोलनमा सडकमा जनतालाई चिसो भुइँमा राखेर प्रचण्ड, माधवहरू लगायतका नेताहरू सोफा, त्यो पनि एकदमै डिलक्स सोफा राखेर एकदम उपरखुट्टी लाएर बसेको देख्नुभयो हिजो। केपी ओली त्यसै गरेर केपी ओलीले ती सोझा साझा मान्छेहरूलाई प्रयोग गरेको देख्नुभयो। कि यही हो राजनीति? कि यही हो नैतिकता? कि यही हो सिद्धान्त? के देशले खोजेको यस्तै हो? के तपाईँ हामीले खोजेको यस्तै हो? के अहिलेको आवश्यकता यस्तै हो? अनि उनीहरूको तुच्छ बोलीमा हेर्नुहोस्, केपी ओली त माहिरै हुनुहुन्छ उखान टुक्का हाल्नलाई, अर्कालाई होच्याउनलाई, हुने नहुने कुरा गर्नलाई। उहाँ जस्तो त्यो उहाँको त्यो बाक पटुता तपाईँले राम्रैसँग बुझिसक्नु भएको छ। तर प्रचण्ड, तपाईँहरू कति मान्छेहरू प्रचण्डलाई नेता मान्नुहुन्छ? म चाहिँ प्रचण्डलाई नेता मान्दिनँ। उनी त विध्वंसका नायक मात्रै हुन्, देशका खलनायक मात्रै हुन्। नेपाल जस्तो प्रकृतिले दिएको सुन्दर देशलाई 10 वर्षमा बर्बाद पार्ने एउटा देशको खलनायक हुन् प्रचण्ड। र त्यो 52 देखि 62 सम्मको त्यो खलनायकीपनबाट शान्ति प्रक्रियामा आएपछि कतै सुध्रिन्छन् कि केही गर्छन् कि भनेर तपाईँ हामी जनताहरूले छानेर सांसद पनि बनायौँ, मन्त्री पनि बनायौँ, प्रधानमन्त्री पनि, मन्त्री होइन प्रधानमन्त्री नै बनायौँ। तर देख्नुभयो उनको चाला, केपी ओली र प्रचण्डका मुख छोडाछोडहरू, त्यसमाथि माधव नेपालजीको, अरे सेवा, लाज लाग्दैन हामीलाई? हामी नेपाली जनताले पनि अलिकति सोच्नुपर्ने होइन? एकातिर नेकपा भन्ने कम्युनिस्ट नाम गरेका कम्युनिस्टहरूको यो नाङ्गो आतङ्क, वाक युद्ध, भनाभन, मुख छोडाछोड तथा नाम यो नौटङ्की, अर्कातिर बुढा नीलकण्ठमा आसेन हाम्रा प्रमुख प्रतिपक्षी दलका महान नेता शेरबहादुर देउबाजीको मौनता अनि उहाँका भाषणहरू, उहाँका ती फरक फरक, एकातिर सडकमा सङ्घर्ष संविधान मिच्ने काम भयो भन्न पनि भ्याउनुहुन्छ, अर्कोतिर चाहिँ नि ए निर्वाचनमा हामीलाई त दुइटै हातमा लड्डु छ भनेर पनि उहाँ मक्ख हुनुहुन्छ। तर देशप्रति चिन्ता गर्ने कोही देख्नुभयो? म तपाईँहरूलाई प्रश्न गर्दैछु, नेपाल देशको र नेपाली जनताको कुनै विषय उठेको छ अहिले? केपी ओलीबाट कुनै देख्नुभयो अथवा प्रचण्डबाट, माधव नेपालबाट, देउबाबाट अथवा अरू मधेसवादी बाबुराम भट्टराई के प्रचण्डका पूर्व मित, 17,000को रगतको होली खेल्ने सेकेन्ड नायक बाबुराम, अहिले त जसपातिर हुनुहुन्छ क्यारे, मधेसवादी दलतिर, उहाँहरू कसैले देश र जनताको इस्युमा बोलेको, आवाज उठाएको देख्नुभएको छ? सबै आफ्नो अनुकूलको कुरा गरिरहनु भएको छ। संविधान आफ्नो पकेटमा राखेको नोटबुक खोलेर पढे जस्तो पढ्दै हुनुहुन्छ, सबैले आफ्नो अनुकूल व्याख्या गर्दै हुनुहुन्छ। कस्तो संविधान बनाएछौँ हो हाम्रो संविधान? कति वर्ष लाएर बनाएको ल भन्नुहोस् त? 8 वर्षभन्दा बढी लागेको अवधिको कुरा, अर्बौं अर्ब पैसा, सबै संसारको सबैभन्दा महँगो संविधान। अधिवक्ता भीमार्जुन आचार्य, जो संविधानविद भीमार्जुन आचार्यको रूपमा पनि हामीले चिन्छौँ, उहाँ लगायतका वरिष्ठ अधिवक्ताहरू हाम्रो विष्णु भट्टराई, बालकृष्ण नेउपानेजीहरू, सुरेन्द्र भण्डारीहरू लगायतका नेपालका हरेक हरेक मान्छेहरूले भन्ने गरेको सबैभन्दा महँगो, संसारको सबैभन्दा महँगो संविधान, यत्रो वर्ष लगाएर बनाएको संविधान, यत्रो अर्बौं अर्ब अर्बौं अर्ब खर्चेको संविधान, 601 ती चाहिँ सभासदका नाममा चाहिँ त्यो मान्छेहरूलाई हेर्नुहोस् त, ती सम्झिनुहोस् त ती दिनहरू विगतहरू, त्यसरी बनाएको संविधान आज प्रचण्डको आफ्नै व्याख्या, केपी ओलीको आफ्नै व्याख्या, माधव नेपालको आफ्नै व्याख्या, शेरबहादुरको आफ्नै व्याख्या, मधेसवादीको आफ्नै व्याख्या, अर्काको आफ्नै व्याख्या, अर्काको आफ्नै व्याख्या, तपाईँ हाम्रो तपाईँ हाम्रै व्याख्या। देख्नुभयो हामी कहाँ छौँ? यसै गरेर देशलाई पचासौँ वर्ष पछाडि धकेलिसकिएको छ। देशको यो अवस्था देख्दाखेरि परदेशबाट पनि देश दुख्छ। अब अलि अस्ति बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, तपाईँ हाम्रा पूर्व प्रधानमन्त्री जो 17,000का घाँटी रेट्ने कसाई मध्येको एक हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्थ्यो अस्तिसम्म? देउबा, ओली र प्रचण्डले बुढी गण्डकीमा मात्रै 9 अर्ब खाए, मसँग प्रमाण छ भन्नुहुन्थ्यो बाबुरामजी। उहाँ नै प्रधानमन्त्री भइसकेको मान्छे, अहिले पनि जसपाको एकदम चाहिँ वरिष्ठ नेता, भारतको एकदमै चाहिँ पकेट नेता, उहाँले लडाकुको नाममा अरबौं रुपियाँ खाए प्रचण्डले, त्यसै कारणले मैले त्यहाँ विद्रोह गरेँ र म त्यहाँबाट छोडेँ, माओवादी छोडेँ भनेको बाबुरामले हिजोको कुरा मात्रै प्रचण्डसँग आफैले सहकार्यको प्रस्ताव गरेर प्रचण्डसँग अब केपी ओलीका विरुद्धको आन्दोलनमा सहकार्य गरेर अगाडि जाने सहमति मात्रै भएन छ। हिजो उपराष्ट्रपतिको माओवादी उहाँकै प्रचण्ड बाबुरामकै अहिले जो एकजना पहिलाको कमान्डर अहिले जो उपराष्ट्रपति हुनुहुन्छ, उपराष्ट्रपतिको कार्यालयमा प्रचण्ड र माधव उहाँ बसेर सहकार्यको कुराको डिल भयो भन्ने कुरा त थाहा पाउनु भएको होला। कहाँ रहेछ राजनीति, कस्तो रहेछ राजनीति? यहाँभन्दा फोहोरी, यहाँभन्दा गनाउने, यहाँभन्दा डुङती गनाउने अरू केही चिज हुन्छ? सुँगुरको खोर के गनाउँछ हजुर यो यहाँभन्दा? यस्तो पनि राजनीति हुन्छ? भ्रष्टाचार गर्यो, अरबौं खायो, यस्तो गर्यो, मैले विद्रोह गरेँ, त्यही भएर माओवादी छोडेँ भन्ने बाबुरामजी, तपाईँलाई प्रश्न, यदि तपाईँले भनेको कुरालाई मान्ने हो र तपाईँका पूर्व नेता प्रचण्डले त्यो सबै खाएका हुन्, भ्रष्टाचार गरेकै हुन् भने अहिले तपाईँ सहकार्य गर्ने तपाईँ जस्तो नालायक, तपाईँ जस्तो हिजडा, you are so nonsense man, you are so stupid. कसरी, कुन नैतिकताको कुरा गर्नुहुन्छ तपाईँ? अनि फेरि यो कुरा गर्दै गर्दा यसको यो अर्थ नलागोस्, यो कुनै पक्ष अथवा विपक्ष, यो चाहिँ होइन। हजार अपराध गरेका छन् केपी ओलीले, म मान्छु। म कहिल्यै पनि केपी ओलीको समर्थक होइन, म उनलाई राम्रो मान्ने मान्छे होइन। 2050 सालको महाकाली सन्धिको राष्ट्रघातपछि म केपी ओलीको विषयमा क्लियर भएको मान्छे हुँ। केही वर्ष अगाडि भारतले नाकाबन्दी लाउँदाखेरि उहाँको नक्कली राष्ट्रवादको कार्ड राम्रैसँग प्रयोग भयो, त्यो मलाई राम्रोसँग थाहा छ। म अन्धाधुन्द आँखा बन्द गरेर ओहो राष्ट्रवादी नेता भनेर म उहाँलाई मान्दैन। उहाँले खेलेको कार्ड मात्रै थियो त्यो, चुच्चे नक्साको त्यो अर्को कार्ड थियो, उहाँ कार्ड खेल्न माहिर हुनुहुन्छ। तर अहिले संविधान मिचेर प्रचण्ड सरी केपी ओलीले जे जे गरिरहनु भएको छ त्यो गर्नुका पछाडि पनि दक्षिणकै हात छ, भारतकै हात छ। स्पष्ट रूपमा भन्दा, नढाँटिकन रूप भन्दाखेरि चाइनाको कार्ड पनि खेल्न जान्ने, भारतको कार्ड पनि खेल्न जान्ने, दुनियाँलाई बेकुफ बनाउन जान्ने, उखान टुक्का हाल्न जान्ने। फेरि कति राम्रो वक्तित्व कला हेर्नुहोस् त, त्यो वक्तित्व कला यदि देश र जनताका पक्षमा भइदिएको भए म केपी ओलीलाई स्यालुट गर्ने थिएँ। तर विशुद्ध एउटा कमेडियनले जस्तो, एउटा जोकरले जस्तो जनता हँसाउने र त्यो जनतालाई आवेशमा चाहिँ ल्याएर चाहिँ त्यो हुन्छ नि हाँसी मजाक गर्ने मेरो देशका प्रधानमन्त्रीप्रति मैले गर्व गर्ने कुनै पनि ठाउँ छैन। म क्लियर छु, केपी ओली अहिले संविधान मिच्ने काम भएको छ उहाँबाट, उहाँले चाहिँ जे गरिरहनु भएको छ उहाँ उल्टो बाटो हिँडिरहनु भएको छ। तर उल्टो बाटो हिँड्यो भन्दै गर्दा केपीलाई त्यो हामीले आरोप लगाउँदै गर्दा सुल्टो बाटो हिँड्ने को त उसो भए? सुल्टो बाटो हिँड्ने त्यहाँ कोही पनि देखेको छैन मैले। प्रचण्ड र माधव नेपालको त झनै उल्टो यात्रा हो, झनै उल्टो यात्रा हो। बीच सडकमा सोफामाथि आसीन भएर जनतालाई चिसो भुइँमा राखेर उहाँहरूले भाषण गर्दा ताली ठोक्ने तपाईँ हामी जस्ता जनता रहेसम्म त्यो देश कहिले उँभो लाग्दैन। यो क्लिप हेर्दै गर्नुभएका मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हजुरबा हजुरआमाहरू, के यस्तै हो राजनीति? यस्तै हुन्छ राजनीति? राजनीति भने त देश बनाउने नीति हुनुपर्ने होइन र? नीतिहरूको पनि मूल नीति हुनुपर्ने होइन र? यो त फोहोरी खेल हो हजुर, यो त जालझेलको खेल हो। यहाँभन्दा जालझेल तिकडम, यहाँभन्दा चाहिँ नीचताको कुरा केही हामीले देखेका छौँ र? त्यस कारणले क्लियर हुनु पर्यो, क्लियर हुनु पर्यो। यी कोही पनि केपी ओली, प्रचण्ड, माधव नेपालहरू भन्नुहोस्, देउबाहरू भन्नुहोस्, उहाँहरूबाट हुँदैन। उहाँहरूकै पार्टीभित्रका दोस्रो तहका नेताहरू अगाडि आएर केही गर्छन् कि भनेको त्यो पनि आशा मरिसक्यो। किनभने ती दोस्रो तहका भन्नेहरू पनि कोही केपी ओलीको पछाडि लाए, कोही माधव नेपाल र प्रचण्डको पछाडि लाए र त्यो तपाईँ हाम्रो आशामाथि तुषारापात भइ नै सक्यो। त्यसकारणले एउटा नागरिकको आवाज, एउटा स्वतन्त्र मान्छेको आवाज, परदेशमा बसेर पनि देश दुख्ने मान्छेको आवाजको रूपमा यसलाई लिइदिनु होला। दोष तपाईँ हाम्रो पनि हो। तपाईँ हामी जस्ता जनताहरूले यदि यिनीहरूलाई भोट नदिने हो भने, यिनीहरूलाई लिडर नमान्ने हो भने, यिनीहरूले बोलाएका आमसभामा गएर भुइँमा बसेर, चिसो भुइँमा बसेर ताली पिट्न र चाहिँ यिनीहरूलाई उक्साउन चाहिँ तयार नहुने हो भने यिनीहरूले सडकमा सोफा राख्ने हिम्मत गर्ने छैनन्। यो दोष तपाईँ हाम्रो दोष हो। तपाईँ हामी जस्ता जनताहरू जब यिनीहरूका दास बन्न तयार हुन्छौँ, तपाईँ हामी दास बन्न तयार भएपछि त उनीहरूले दास बनाउने नै भयो नि हजुर, होइन र? मलाई लागेको कुरा, अब आश्चर्यको कुरा, अहिले भर्खरै मैले नेपालको अर्को एउटा समाचार पढेँ। पूर्व लडाकुहरूका सङ्घहरूले चाहिँ केपी ओली गुटलाई समर्थन गरे रे। माओवादी आन्दोलनको सबैभन्दा आलोचक केपी ओली, माओवादीहरूको हत्या हिंसाको विरुद्ध सबैभन्दा बढी भाषण गर्ने र सबैभन्दा बढी जनता उचाल्ने, जनतालाई चाहिँ आक्रोशित बनाउने केपी ओली, आज तिनै 17,000 मान्छे मार्नेहरूको चाहिँ म अब हामी अभिभावकत्व हामी निर्वाह गर्छौँ, प्रचण्डले गर्न सकेनन् भन्न थाल्नुभएछ केपी ओलीजी। तपाईँको यो द्वैत चरित्र, तपाईँ जस्ता गद्दारहरू, गद्दारी हो यो, नेपाली जनताप्रतिको गद्दारी हो। 17,000का ती मारिएका परिवारको विषयमा तपाईँ बोलेको भए म तपाईँलाई सेल्युट गर्ने थिएँ, तर मार्नेहरूको तपाईँ अभिभावक बन्न थाल्नुभएछ, प्रचण्ड पछि काँध हाल्ने हुन थाल्नुभएछ। तपाईँ जस्ता नेताप्रति मलाई घृणा छ केपी ओलीजी। अब लागौँ प्रचण्डतिर। हिजो मदन भण्डारीको नाम सुन्नै नसक्ने प्रचण्ड, मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवाद सुन्नै नसक्ने प्रचण्ड, एमालेको चुनाव चिन्ह सूर्य सुन्नै नसक्ने प्रचण्ड, आज उहाँलाई सूर्य चिन्ह पनि नभई भएन, मदन भण्डारीको बहुदलीय जनवाद नभई भएन र मदन भण्डारीको शालिग खोजी खोजी हिँड्नुहुन्छ उहाँ माल्यार्पण गर्नका लागि। यस्तो पनि राजनीति हुन्छ। के का लागि तपाईँको कथित त्यो जनयुद्ध, त्यो जनयुद्ध त नाम मात्रै थियो, त्यो धनयुद्ध, मान्छेमार युद्ध, अराजक युद्ध, भडुवा युद्ध, देश पचासौँ वर्ष पछाडि पार्ने युद्ध के का लागि गर्नुभयो तपाईँले? हिम्मत छ, उत्तर दिनुहोस् प्रचण्डजी। अनि माधव नेपालजी, माधव नेपालजी, तपाईँलाई केपी ओलीले पार्टीभित्र पेलेको कुरामा तपाईँप्रति मेरो सहानुभूति छ।
उनले पेले तपाईँहरूलाई भित्तै पुर्याउन खोजेका हुन्, एकदमै बाइकट गरेकै हुन्। We know that, we understand that. तर तपाईँले यदि प्रचण्ड र केपी ओलीलाई छोडेर तपाईँ झलनाथजी, वामदेवजीहरू सबै मिलेर साँच्चै क्लियर गरेर उहाँहरू दुवैलाई छोडेर अथवा दुवैलाई आउट गरेर तपाईँहरूले नेतृत्व गरेर अगाडि गएको भए तपाईँहरूप्रति सहानुभूति हुन सक्थ्यो। तर दुःखको कुरा माधवजी, तपाईँ त प्रचण्डको पछाडि जानुभयो, कहिले केपी ओलीको पछाडि दौड्नुभयो, कहिले प्रचण्डको पछाडि दौड्नुभयो, तपाईँको आफ्नो पहिचान कहीँ पनि देखिएन। सायद यसैले होला तपाईँलाई पिँध नभएको लोटा भनेर जुन तपाईँका आलोचकहरूले भन्छन्, म त्यस्तोतिर म आरोप लगाउन चाहिँ चाहदिनँ, तर तपाईँको व्यवहारमा जुन छ नि, तपाईँको प्रवृत्ति जुन छ, त्यो पिँध नभएको लोटा प्रवृत्तिलाई अलिकति तपाईँले आत्मालोचना गर्नुपर्ने हो कि अझै पनि सच्याउन प्रयास गर्नुहोस्। अहिले पनि तपाईँ माओवादीहरूको नेता बन्न नखोज्नुहोस्, प्रचण्डको कार्यकर्ता बन्न नखोज्नुहोस्, आफैमा केही गर्ने तपाईँले अठोट गर्नुहोस्, आफैले नेतृत्व गरेर सही ढङ्गले अगाडि बढ्नुभयो भने तपाईँलाई त्यो बेला चाहिँ सहानुभूति प्राप्त हुन सक्छ। तर तपाईँले प्रचण्डको पछाडि लागेर केपी ओलीलाई अहिले गाली गरेर अथवा चाहिँ माओवादीहरूको बुई चढेर तपाईँ जानुभयो भने तपाईँको पनि अन्त्येष्टि हुन्छ, राजनीतिक अन्त्येष्टि भनेको मैले। एउटा कुरा सबैले बुझ्नुहोस्, माओवादीहरूले गरेको हत्या, हिंसा, चन्दा आतङ्क, अपहरण, मारकाट, ज्यान लिने, यसलाई क्रान्तिकारी भन्ने कुनै पनि लिडर त्यो लिडर होइन, त्यो हिजडा हो, त्यो नालायक हो, त्यो जनताको शत्रु हो, त्यो जोसुकै बोलोस्, त्यस्ता जनताका शत्रुहरू नेता हुन सक्दैनन्। तपाईँको घरमा तपाईँको बाउलाई मारिएको भए के गर्नुहुन्थ्यो? तपाईँको घरमा तपाईँको छोरो अपहरण गरेर मारिदिएको भए के गर्नुहुन्थ्यो? तपाईँलाई अपहरण गरेर मारेको भए के गर्नुहुन्थ्यो? त्यस्तो पनि युद्ध हुन्छ, त्यस्तो पनि जनयुद्ध हुन्छ। केही मान्छेहरू भन्ने गर्छन् क्रान्तिमा मान्छे मरिहाल्छन् नि, तिम्रा बाउआमा मरेको भए, तिमीले जन्माएका छोराछोरी मरेको भए, तिम्रो श्रीमती मारिएको भए, तिम्रो लोग्ने मारिएको भए, तिम्रा नाति नातिना परेको भए बल्ल थाहा पाउने थियो के रहेछ मान्छेको ज्यान लिने कुरा, कस्तो अपराध रहेछ भन्ने कुरा। तर हामी मानवीय संवेदना हराएका मान्छेहरू, मानवीय संवेदना मरेका मान्छेहरूलाई आफ्नो घरमा लास नपरेसम्म अब दुख्न छाडिसकेको छ। 17,000 जुन जुन पक्षका मान्छे परे तिनका परिवारको विषयमा, ती पीडितहरूको पक्षमा कसैले कुरा उठाउँछ भने त्यो जायज कुरा हो। तर त्यो गराउने, त्यो आतङ्क मचाउने ती आतङ्ककारीहरू होइनन् र? त्यो आतङ्क होइन, त्यो आतङ्क गर्ने मान्छे आतङ्ककारी होइन। त्यस्ताको पछाडि लाग्ने तपाईँ हामी जनता महाआतङ्ककारी हौँ यदि यस्तालाई हामी साथ दिन्छौँ भने। र ज्येष्ठमा अहिले नेपालमा भएका नेपाली काङ्ग्रेस, नेकपाका दुईटै गुटहरू, केपी ओली गुट र माधव प्रचण्ड गुट, अरू भोरेहरू, राप्रपा तीन तीनजना अध्यक्ष बोकेर बसेको राप्रपा, मधेसवादी बाबुराम सहितका ती मधेसवादी यादव झा के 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 ती सबैले नेतृत्व गरेको 6वटा अध्यक्षहरू नेताहरू को को रहेको त्यो मधेसवादी दल, यिनीबाट तपाईँले देशको मुक्ति सोच्नु भएको छ भने, नेपाल बन्छ भन्ने सोच्नु भएको छ भने आजै विचार बदल्नुहोस्, स्वतन्त्र भएर सोच्नुहोस्। यहाँ कसैलाई पछार्न, कसैलाई उछाल्नका लागि म यो कुरा बोल्दै छैन। म त यसै पनि विदेशमा छु हजुर, म त यसै पनि यिनी नङ्ग्रा खियाएर रगत र पसिना सिन्चेर म ज्यान पाल्न सक्षम छु। म आफ्नो परिश्रम बेचेर बाँच्न सक्षम छु। तर तपाईँहरू त्यो देशमा अहिले जो बसिरहनु भएको छ, अहिले पनि तिनीहरूका पछाडि लागेर हिँड्ने महानुभावहरू, म दुई हात जोडेर तपाईँहरूलाई अनुरोध गर्छु, आँखा खोल्नुहोस्, यो दिमागमा लागेको बिर्को खोल्नुहोस्। कतिन्जेल हिँड्नुहुन्छ यिनीहरूका पछाडि अझै?
वैकल्पिक कुरामा जानुहोस्। अब न त बहुमतको सरकारले 48 सालदेखि 51 सालसम्मको नेपाली काङ्ग्रेसको बहुमतको सरकारबाट तपाईँ हामीले न्याय पायौँ, न त 51मा बनेको 9 महिने एमालेको अल्पमतको सरकार नै सबै कुरा गर्न सक्षम भयो। त्यसपछि बनेका मिलिजुली सरकारहरू, ती मिलिजुली सरकारमा जाने यिनी काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, मधेसवादी, फलानुवादी, ढिस्कानुवादी, स्वतन्त्र, ती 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 अल्ला घरका नरे पल्ला घर सरे भन्ने प्रकारका ती ती जम्मै यी चाहिँ के अरे छेरपाटो लाएर सिङ्गापुर पुग्नेदेखि लिएर शङ्कर होटलमा थुनिनेसम्म यिनीहरूको के कुरा गर्नुहुन्छ? सबै टेस्टेड भइसके, सबै ल्याबमा टेस्ट भइसक्यो, यिनीहरू सबै फेल भइसके। त्यसकारणले अब नयाँ प्रयोगमा जानै पर्ने हुन्छ। यो पुरानो नेतृत्वबाट, पुराना पार्टीहरूबाट, यिनी केपी ओली, प्रचण्ड, माधवहरूबाट, शेरबहादुरबाट कसैले देशको मुक्ति सोचेको छ भने त्यो भ्रम मात्रै हो। म त हजुर फेरि पनि म फेरि दोहोऱ्याउन चाहन्छु, म विदेशमा पौरख गरेर बाँचेको छु। म रात दिन काम गर्छु, काम गरेर मेरो परिवार पाल्छु, म पालिन्छु, मलाई त पालिन चिन्ता छैन। तर तपाईँ देशभित्र बस्नेहरूले, त्यहीँभित्र आफ्नो भविष्य खोज्नेहरूले, त्यो देशलाई राम्रो बनाउँछु भन्नेहरूले सोच्नुहोस्, यिनका पछाडि कुद्न छोड्नुहोस्, आँखा खोल्नुहोस् र अब यिनीहरूको विकल्पमा अब नयाँ कुरा सोच्नु भएन भने तपाईँ हाम्रो जिन्दगी त बर्बाद भयो भयो, तपाईँ हाम्रा छोराछोरीको पनि जिन्दगी नेपालमा मैले देखेको छैन, तर कमसेकम तपाईँ हामी र हाम्रा छोराछोरीहरूको भविष्य बिग्रे पनि नाति पनातिको पाला अलि पछाडि भए पनि अलि राम्रो हुने बाटो चाहिँ खन्न थालौँ। मेरो आग्रह चाहिँ यही हो। कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला। कैयौँ मान्छेहरूले यी माओवादीका चम्चागिरी गर्ने, माओवादी भनेर मैले प्रचण्ड र बाबुरामहरूका चेला चपेटाहरूलाई भन्ने गर्छु। प्रचण्ड बाबुरामका चेला चपेटाहरू यसरी आक्रमणमा उत्रिन्छन्, यसरी आक्रमणमा उत्रिन्छन् कि विदेशमा बसेर नेपालको कुरा गर्ने तँलाई के अधिकार भन्छ। देश तिम्रा बाउको बिर्ता होइन, देश तिम्रा ससुरालीले दिएको दाइजो होइन, नेपालको माटो तिम्रो पाखुराभित्रको तिम्रो निजी सम्पत्ति माटो होइन, त्यो सबै 3 करोड नेपाली देश विदेशमा रहेका हरेक नेपालीको माटो हो, देश हो, आफ्नो आमा हो, आफ्नो बा हो देश। त्यस कारणले बोल्ने हक छ र विदेशमा बसेर बोल्ने नेपालीहरूलाई एट्याक गर्ने, आलोचना गर्ने त्यस्ता नालायकहरूलाई अनि त्यस्ता ती ओली, प्रचण्ड, माकुने, देउबा, कमल थापाहरू, ती मधेसवादी दलहरूका पछाडि, बाबुरामहरूका पछाडि लाएर ताली पिट्दै हिँड्ने हिजडाहरूले हामी जस्ता विदेशमा बस्ने करिब 1 करोड नेपाली छौँ जो आफ्नो पौरख गरेर खाएका छौँ, रेमिट्यान्स पठाएर परिवार पालेका छौँ, देश पालेका छौँ, तिम्रा भ्रष्ट नेताहरूलाई यही हाम्रो रेमिट्यान्सले पालेका छौँ। हामी नेपाली विदेशमा बस्ने नेपालीहरूलाई एट्याक गर्ने कुनै पनि अधिकार छैन, ती नालायकहरूले बुझे हुन्छ। फेरि एकचोटि अब सर्वोच्च अदालतमा यो अहिले संसद विघटनका विरुद्ध जुन मुद्दा संवैधानिक इजलासमा छ, सर्वोच्च अदालतले जे गरे पनि त्यहाँ आगो बल्नेवाला छ। अब पुनर्स्थापना गरिदिए पनि आगो बल्नेवाला छ, नगरिदिए पनि आगो बल्नेवाला छ। किनभने ती नेता नामका खलनायकहरूले आफ्नो पक्षमा आफ्नो कुर्सीका लागि उनीहरू जे पनि गर्न तयार छन्, जे पनि गर्दैछन् र त्यो कुराले गर्दाखेरि त्यहाँ आगो बल्नेवाला छ। कतिजनाको फेरि रगतको भेल बग्ने हो। म विनम्रतापूर्वक आग्रह गर्छु नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, हजुरबा हजुरआमाहरू, साना नाना नानीहरू, कृपया ती भ्रष्ट नेताको कुर्सीका लागि तपाईले पुलिसको लाठी खाने, सडकमा चिसोमा बस्ने, उनीहरूलाई सोफामा बसाउन जाने, उनीहरूका भाषण सुनेर ताली मार्ने यस्तो काम नगर्नुहोला। आफ्नै खुट्टामा बन्चरो हान्ने काम नगर्नुहोला। अब त बुझ्ने प्रयास गर्नुहोस्। मैले हिजो हेरेँ माधव र प्रचण्ड पक्षका कार्यकर्ताको जुलुस।
त्यत्तिकै मान्छे छ। केपी ओलीको चुड्का सुन्न त्यत्तिकै मान्छे छ, उनका टुक्का र चाहिँ उनका चाहिँ ती उखानहरू सुन्न त्यत्तिकै भिड छ। अर्को एउटाले चाहिँ उहाँ चाहिँ रत्न पार्कमा बोलाउँछ, त्यत्तिकै भिड छ। उता राप्रपा भन्ने गोटले चाहिँ उता अर्कोतिर बोलाउँछ, त्यत्तिकै भिड छ। उता बाबुराम गएर चिच्याएका छन्, त्यत्तिकै भिड छ। ए बाबा, कति सस्ता हामी, कति सस्ता, कति नबुझेका। जसले बोलायो उसैकोमा गएछ, ताली मारेछ, बस्याछ दङ्ग। आफ्नो भविष्य सकियो, आफ्ना छोराछोरीको भविष्य सकियो, देश सकियो, बर्बाद भयो। तपाईँले हेर्नु भएको छ, अहिले कोरोनाको खोप ल्याउनका लागि स्वास्थ्य मन्त्रालयले सूचना निकालेर डोनेसन मागेको सूचना देख्नुभयो। नेपाल सरकार यति तन्नाम भइसक्यो, आर्थिक अवस्था यति तन्नाम भइसक्यो नेपालको कि खोप किन्नलाई पैसा नभएर स्वास्थ्य मन्त्रालयले डोनेसन मागेर मान्छेहरू विभिन्न संस्थाहरू दात्री संस्थासँग डोनेसन मागेको सूचना हेर्नुभयो। तपाईँलाई लगाउने कोरोना विरुद्धको खोप 5 रुपियाँ जस्तो लाग्छ मलाई, भारतमा बनेको त्यो खोपको 5 रुपियाँ बन्छ भनेर रिपोर्ट दिए जस्तो लाग्छ। 5 रुपियाँको तपाईँलाई खोप लाउने पैसा नभएर चन्दा माग्ने सरकार भयो। देशको अवस्था त्यो छ, अर्थतन्त्रको हालत त्यो छ। अझै कति हामी बेकुब बनेरहने, कहिलेसम्म बेकुब बनेरहने? र जाँदा जाँदै केपी ओलीजी, तपाईँ अहिले अर्को व्यवस्था नभएसम्मका लागि, सर्वोच्चको फैसला नआउन्जेल र अर्को व्यवस्था नहुन्जेलसम्मका लागि तपाईँ प्रधानमन्त्री। हजार अपराध गर्नुभयो तपाईँले विगतमा। 2028 सालमा झापाका टाउको काट्नेदेखि धेरै अपराध गर्नुभएको छ, तर तपाईँका छोराछोरी पनि छैनन्। तपाईँ आफू अर्काको किडनीमा बाँचिरहनु भएको छ। तपाईँ आफैले भन्नुभएको छ बारम्बार कि अब मेरो आयु कति नै छ र म त कति नै बाँच्छु र मैले त के नै लिएर जानुभएको छ। यो फेरि पनि अवसर हो। केपी ओलीजी, संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने र धोती लाउने काम मात्रै नगर्नुहोस्, भ्रष्टाचारीहरूलाई काखी च्याप्ने काम मात्रै नगर्नुहोस्, उनीहरूलाई प्रोत्साहन गर्ने र संरक्षण दिने काम नगर्नुहोस्, भ्रष्टाचारीहरूको प्रवक्ता र संरक्षक बनेर नबोल्नुहोस्। यदि तपाईँलाई माथि जाने बेलामा तपाईँको आत्मालाई शान्ति मिलाउन तपाईँलाई मन लागेको छ भने हजार अपराध त गर्नुभयो तपाईँले, तर एउटा काम चाहिँ गरिदिनुहोस्। अब प्रचण्डहरूको फाइल खोल्नुपर्छ, लडाकुको भ्रष्टाचारको फाइल, अनि को को खानु भएको छ, को को के के गर्नु भएको छ, भ्रष्टाचारका कतिवटा ती ती छन् नि, ती ती सबै ती पहाडहरू खोज्न थाल्नुहोस्। अहिले पनि केही गर्नुभयो भने तपाईँका ती विगतका अपराधहरू माफ हुन सक्छन् भन्दैछन् जनताले। त्यो मेरो भनाइ होइन। जनताले अहिले के भन्दैछन् भने हजार अपराध गर्ने ओलीले अब केही गरे भने यो प्रचण्ड भन्ने चाहिँ यो चाहिँ यो अराजकलाई, यो चाहिँ देश भणुवालाई चाहिँ तह लगायो भने पनि एउटा चाहिँ हामीले धेरै कुरा भुल्ने थियौँ भन्दैछन्। हिजो त मित लाउनु हो, हिजो त त्यही प्रचण्डसँग एकदम कुम जोडेर एउटै मालामा नारिएर एउटै टेबलमा दुईटा कुर्सी जोडेर बस्नुभयो। तपाईँहरूको मित लवाई जे जे गर्नुभयो ती अपराधै गर्नुभयो तपाईँले। तर अब चाहिँ यदि ती कुराहरूबाट पाठ सिकेर के गर्नुहुन्छ भने गर्नुहोस्, होइन तिनै हिजोका हत्यारा अपराधीहरूलाई तपाईँ संरक्षक बन्ने भने तपाईँप्रति धिक्कार छ, तपाईँप्रति पनि धिक्कार छ हामीलाई, हामी जनतालाई। तपाईँहरू रहनुसँग कुनै अर्थ रहेन, तपाईँहरू जीवित हुनुसँग केही अर्थ रहेन। तपाईँहरू जीवित हुनुहुन्छ भने कामले जीवित भएको देखाउनुहोस्, कामले। र देशलाई यो अन्यल है, तपाईँहरूका क्षुद्र बोलीहरू बन्द गर्नुहोस्। त्यही हो प्रधानमन्त्रीले बोल्ने भाषा। तपाईँले बोलेको, तपाईँले ललकारेको। एकजना पुराना अधिवक्ता सर्वोच्चमा बहस गर्न गए, तपाईँको समर्थनमा बोलेको भए तिनी तपाईँका नायक हुने, तपाईँको विपक्षमा तपाईँको गलत कदमका चाहिँ विरुद्ध बोल्नेलाई चाहिँ तपाईँले त्यसरी लाञ्छित गर्ने, त्यस्तै हो बोल्ने प्रधानमन्त्रीले। कति क्षुद्र, मर्ने बेलामा पनि अलिकति मुखमा राम्रो कुरा त ल्याइदिनुहोस् प्रभु।
तपाईँ मरेर जाँदाखेरि हामीले हार्दिक श्रद्धाञ्जली भन्न त पाऊँ। ए प्रचण्ड नाम गरेका उद्दण्ड महाशय, तपाईँहरू कृपया आजसम्म जे जे गर्नुभयो अलिकति त मर्ने बेलामा ए बाबा तपाईँको हालत पनि त्यहाँभन्दा पत्ला हालत त के हुन्छ र, अब के चाहिएको छ तपाईँले अलिकति जनताका लागि सोच्दैनहोस् त। हिजो मान्छे मार्नुभयो, लुट्नुभयो, कुट्नुभयो, सारा गर्नुभयो, त्यस बापतको सजाय तपाईँ पनि पाउँदै हुनुहुन्छ। तर मांसाहारी आन्दोलन चाहियो भन्दै सोझा साझा जनता उचाल्ने 70-80 जना प्रहरी र सेनाको सुरक्षा घेराभित्र बस्ने तपाईँलाई लाज लाग्दैन प्रचण्डजी? यो एउटा सामान्य स्वतन्त्र निष्पक्ष नागरिकको बोली हो, आवाज हो। ती मेरा 3 करोड दाजुभाइ दिदीबहिनीहरूको आवाज म बोल्दैछु, हिम्मत गर्दैछु। म कसैको दास होइन र मलाई कसैको दास हुनु पनि पर्दैन। म जिउँदो छन्जरे म मेरो पौरख गरेर मेरा नङ्ग्रा खियाएर म खान्छु। तपाईँहरूले जस्तो दलाली गरेर, भ्रष्टाचार गरेर, त्यो देश र जनता मारेर, त्यो अपराध गरेर न कहिले केही खानु परेको छ, न कहिले खानु छ, न भोलि खाइनेछ। हामी त आफ्नो पौरख गरेर खान्छौँ, नालायकहरू हो। कृपया अब त मर्ने बेलामा, अब त माथि जाने बेलामा अलिकति पोजिटिभ थिङ्किङ गरिदिनुहोस्। माधव नेपालजी, तपाईँ त्यत्रो पुरानो मान्छे, 15-15 वर्ष महासचिव रहेको मान्छे, सुहाएन है सुहाएन तपाईँ त्यो प्रचण्ड भन्ने त्यो उद्दण्डका पछाडि देख्नुभयो तपाईँलाई सडकमा हिजो नारायण काजीले मुख सोडाछोड गरेको तपाईँसँग चाहिँ त्यहाँ गएर हेर्नु, हामीले सबै देखिसक्यौँ, सबै देखिसक्यौँ। तपाईँलाई आज माओवादीहरूले त्यसरी खेद्दैछन् भने भोलि बाँकी राख्छन्? माधवजी प्लिज बुझ्ने प्रयास गर्नुहोला। र हरेक गुटभित्र पनि त्यहाँ राम्रा मान्छेहरू पनि छन्, ती राम्रा मान्छेहरूलाई भ्रमित नहुन म आग्रह गर्छु। आक्रोश बोल्ने क्रममा देशभित्र त्यो देश बर्बाद भएको देख्दा ती जनताहरूलाई सडकमा चिसो भुइँमा राखेर सोफामा आसीन तपाईँहरू देख्दा आक्रोश हुन्छ कि हुँदैन हामीलाई? तर तपाईँहरूले जस्तो हामी मुख छोड्ने काम गरेका छैनौँ अहिलेसम्म। तपाईँहरू मर्दा हामी हार्दिक श्रद्धाञ्जली भनेर श्रद्धाञ्जली दिन त्यो ठाउँ बाँकी राखिदिनुहोस्। हरेक गुटका नेताहरू, हरेक पार्टीका नेताहरू, हरेक लिडरहरू, तपाईँहरू जिउँदो छन्जेर त तपाईँहरूको पक्षमा बोल्नलाई तपाईँहरूलाई राम्रो भनेर प्रशंसा गर्न पाएनौँ, तर तपाईँहरू जाँदाखेरि हार्दिक श्रद्धाञ्जली दिन पाइने बाटोसम्म राखिदिनुहोस्। हामी तपाईँहरूलाई श्रद्धा गर्न चाहन्छौँ। यही आग्रहका साथ स्वतन्त्र मान्छेको, निष्पक्ष मान्छेको, एउटा नेपाली माटोलाई माया गर्ने मान्छेको यो आवाजसहित बिदा भएँ। हस्त, नमस्कार।